आउने त सके रे।
आमाको थला बसी त बाउ त घुम्छन् अलिअलि अब।
कि तपाईँ पनि जाने त जान्न त जाने भयो घुम्नलाई, पैसा म हालिदिइहाल्छु के छ र।
त्यतै त्यतै घुमेर 4-5 दिन बस्नु।
पैसा त मैसँग छ नि, तैँले हालिदिनु पर्दैन थियो। मेरो त खोइ त यही ढाडकै समस्या छ, अब गाडीमा टाढा छ।
यो ढाड विशेष भएको छैन आमाको, कहाँ जानु?
अँ, त्यही त, हिँड्नुपर्छ क्या फेरि, गाडीको गाडी पुगिने भए त त्यो पनि ठिकै हुन्थ्यो।
गाडीमा पनि नहिँड्नु भनिएछ। अनिखेर अहिले त कहाँ हिँड्नु, दबाई पनि सकिया छैन, अब छ 2-3 दिनलाई। अनि फेरि अब फेरि एक्सरे गर्नुपर्छ, हेर्नुपर्छ, अनि जोडिएको रहन्छ भने पट्टी बाँध्नुपर्छ भनिएको छ।
ए, ठिकै छ त, अलिक पछि जाउँला नि त, के छ र, एउटा गाडी रिजर्भ लिएर हामी पनि घुमाउँला नि।
अँ, ईश्वरले पनि त्यसै भनिएको छ, अलिक पछि गाडी लिएर जाउँला, हामी घुमेर आइहालिन्छ नि, अहिले किन जानु पर्यो, यस्तो सन्चो नभई नभई भनिएको छ ईश्वर।
तर जान चाहिँ पछि जाडो महिना लागेपछि भन्दा यो गर्मी महिना जान राम्रो थियो, के गर्नु?
के गर्नु थियो नि, आफ्नो ढाड सन्चो भएको छैन।
उम्।
जति ठन्डामा गयो त्यति ठन्डा छ त्यहाँ, यहाँभन्दा त्यहाँ धेरै ठन्डा हुन्छ, यहाँ अलिअलि ठन्डा हुँदा त।
अँ, अचेल जान पाए ठिक्क होला त्यता मौसम, ठन्डामा जाँदा त के चिसैले मार्छ अनि।
यहाँ आइज काकुसँग।
यहाँ आइज त त्यसो भए।
काकुले मैले।